मन पोल्छ पिरती हो नलम माया कसम नि हो नखम माया मन पोल्छ गरेर बा खाना खाना आइस्यो मम्मी यसो गरिस्यो उसो गरिस्यो। अब हामी ए बा ढिलो पाकिसक्यो है छिटो आउनु नि फेरि तेरो बाउलाई छिटो बोल छिटो बोल भनेर आमाले भन्नु। अनि आमाले यहाँ गाली गरिसकिन् अझ तिमी भन्छ, हामी त तिमी भन्छ, धेरै अलिकति पहिलाकै भयो, त्यो आत्मीयता छुट्टै हुन्छ क्या।
हजुर। अँ, अँ,
मलाई तिमी भनेर तिमी भएको हेर्न धेरै रहर गर्नुभएको थियो। अनि आयो तेरो 3 दिन गएपछि त हुन्थ्यो। अनि त्यो टिभीमा हेर्दा हेर्दै छैन त तेरो भनेर भन्थ्यो।
उम्,
तर आज के हो जसै त भगवान्ले हेर्छ भन्थे।
उम्, अँ,
अनि म त भोलि बिहानै आएर घरमा त तपाईँ फलानु हजुर भनेर नमस्कार हजुर, म त यसरी निम्तो लिएर आएको, अब कार्ड बिचरा सिद्धि पनि होला, सुपारी सिङ्गो सुपारी बोकेर आउनुभएको छ। मलाई त्यो जमिन पट्ट फुटेदेखि सट्टैभित्र छिर्ती जति त्यति लाज भयो क्या मलाई, किन हाले त्यो टिकटक जस्तो लाग्यो। अर्को कुरो साथी भयो खुसी
बिस्तारै खुल्ला।
खुल्ला। अब यो कुरा उहाँहरूले नि महसुस के गर्नुभएको छ भने पहिलाको जस्तो यो भाषण शासन गर्ने जमाना, मान्छे जुलुसमा जाने होइन, अब बिहानदेखि बेलुकासम्म भन्ने कुरा होइन। सामाजिक सञ्जालले धेरै कुराहरू हल्लाउँछ, धेरै कुराहरूलाई प्रभावित पार्छ भनौँ न। अब तपाईँले बरु त्यसमा नआए पनि तपाईँलाई त तपाईँबाट जो राख्ने मान्छेले त्यहाँ पुगोस् भन्ने मान्छेको मन दुख्दा नि त्यति बेला मन यसरी भाँचिन्छ नि, यसरी भाँचिन्छ नि, त्यो भोग्नेले मात्रै महसुस गर्छ क्या।
उम्, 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 उम्। The Swasti Podcast. नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। The Swasti podcast लिएर म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो कार्यक्रममा हामी विभिन्न रङ्गकर्मी तथा सामाजिक सञ्जालहरूमा भाइरल हुनुभएका व्यक्तित्वहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। गीत सङ्गीत क्षेत्र अनि चलचित्र क्षेत्र त छँदैछ। आजको बसाइमा हामीसँग सामाजिक सञ्जालमा एकदमै चर्चित नाम रामबाबु होमागाई हुनुहुन्छ। धेरै दर्शकहरूले चिन्नु पनि भएको छ। सामाजिक सञ्जाल टिकटक अनि फेसबुक पेजहरूमा उहाँले बोल्नुभएको, उहाँले क्यारिकेचर गर्नुभएका सामग्रीहरू चाहिँ अत्यन्तै अत्यन्तै रुचाइएको पाइन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद, एकदमै आराम छु।
आराम हुनुहुन्छ? सामाजिक सञ्जालमा तपाईँ एकदमै धेरै भाइरल हुनुभएको छ। धेरै दर्शकले तपाईँका ती सामग्रीहरू चाहिँ अत्याधिक रुचाइदिनुहुन्छ।
मलाई अचम्म लागिरहेछ तपाईँले यहाँ यसरी बोलाउनु भयो होइन, म कसरी आएँ त्यति भाइरल भएन जस्तो लाग्दैन, तर मन पराइदिनु भएको छ, एकदमै खुसी लागिरहेछ।
विशेष त कमेडी अनि गीतहरूमा चाहिँ तपाईँले गरेको अभिनय हेर्ने हो भने एकैछिनमा हजारौँ लाखौँसम्म पुगेका भिडियोहरू छन्।
मलाई अचम्म लाग्छ क्या स्वस्तिका, किन मैले यो सोचेकै थिइनँ। अब यसो रहरले चलाउँ टिकटक भन्ने सोचेको थिएँ। अनि सोच्दा सोच्दै मेरो यो आइडी पनि छोरीले खोलिदिएको हो क्या लकडाउनमा, अब फ्री भयो सेकेन्ड लकडाउनमा, अनि हाल्दै गएँ भिडियो। अनि यसमा चाहिँ अलिकति उ गर्छु भने मलाई त्यो पिरती नलाम माया भन्ने तपाईँले याद गर्नुभयो होला नि, हो
सबैभन्दा तपाईँको सुरुमा मैले हेरेको भिडियो नै त्यही नै थियो।
त्यो साह्रै भाइरल भयो। अब कसरी हुन्छ भाइरल के भन्ने भन्ने भाइरल भाइरल भन्थे होइन। अनि त्यहाँबाट त यसमा चाहिँ भित्रको स्ट्रेस जुन छ नि गीतको, त्यो भन्न खोजेको भाव चाहिँ मुखको एक्सप्रेसनमा नि ल्याउँछु भन्ने सोचेर मैले त्यो गरेँ होइन।
हजुर।
तपाईँ अनि त्यहाँबाट त्यो पिरती भनेर जुन यो गर्दाखेरि मुख पनि त्यसै गरी रति हो नलमाया गरेर यसरी गरेको थिएँ। ए तल आएर एकछिनमा हेर्छु त आधा घन्टामा त भिडियो कहाँ कहाँ डुएट गर्ने, म त अचम्मै भएको थिएँ त्यति बेला चाहिँ।
तपाईँको त्यो भिडियो हेर्दाखेरि एकदमै मुख पनि ठुलो, अनुहारै होइन, अनुहारै बिगारेर गाउनु भएको रहेछ भन्ने कुरा अहिले लाइभमा भेटाउँदाखेरि थाहा भयो। त्यो यदि ह्यान्डसम मान्छे त्यस्तो अनुहार बिगारेर पुरै होइन त्यो गीतमा डुबेको भन्नुभयो, त्यस्तो पनि धेरै दर्शकले रुचाइदिनु भयो क्या
होइन, म त्यस्तो ह्यान्डसम त छैन होला, ह्यान्डसम भनिदिनु हो, धन्यवाद होइन, ठिकै छु।
त्यो। हजुर।
त्यसमा होइन, मैले एक्सप्रेसन ल्याउँदाखेरि कहाँ मुख पुग्छ, कस्तो देखिन्छ, अभिनय गर्दा नि मलाई चाहिँ के लाग्छ भने कता राम्रो देखिन्छु नराम्रो देखिन्छु भन्ने कुरा भएन क्या, अनुहारमा भाव झल्किनु पर्यो क्या। मैले मुख मात्रै बिगारेको थिइनँ क्या, जुन त्यसको त्यो स्ट्रेस हुन्छ नि, यो घाँटीको नसाहरू फुल्ने, कोहीले त घाँटीको नसा चुँडिएला तेरो भनेर सम्म भन्नु भ्याउनु भएको थियो, कमेन्ट हान्नु भएको थियो, कोहीले साङ्लो छिर्ला भैँसी नै छिर्छ, के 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 के, अब त्यो कुरै छाडिदिउँ त्यस्तो।
हजुर। कमेन्ट हान्नु भएको थियो। हजुर।
तर असाध्यै त्यो चाहिँ एउटा फिल्डमा मैले गरेको थिएँ त्यो चाहिँ, त्यही भएर हो।
त्यसपछि निरन्तर रूपमा कमेडी चाहिँ तपाईँलाई धेरै मन पराइदिनु भयो। त्यो नलाउ माया भन्ने त्यो एकचोटि हामी हेरौँ न एकचोटि तपाईँको त्यो अभिनय।
यहाँ त अब सङ्गीत त राख्न मिल्दैन होला, मैले सुरुमा यसरी गरेको थिएँ, त्यो एक्सप्रेसन, त्यो चस्मा यसरी लगाएको थिएँ, यसरी चस्मा अनि त्यहाँबाट मन पोल्छ पिरती हो नमाया कसम नि हो नखम माया मन पोल्छ गरेको थिएँ।
त्यो एक्सप्रेसन आउँछ कि आउँदैन?
धेरै अब गर्नु त त्यो म्युजिक भएन यहाँ, यस्तै हो एक्सप्रेसन चाहिँ।
त्यो यो सिर्जनाका सर्जकहरूले यो तपाईँको अभिनय देखिसके पछाडि सम्पर्क गर्नुभयो कि कुराकानी केही भयो?
कुराकानी केही भएको छैन। उहाँलाई मैले फलो पनि गरेको छु, मलाई मनपर्छ अर्जुन सापकोटा जस्तो पछि आएर थाहा पाएँ कि मलाई त त्यो गीत कसको पनि थाहा थिएन।
हजुर।
अनि अरूको उहाँको गीत त अरू अरू त हेर्दै थिएँ म, अनि अर्जुन सापकोटाले गाएर छन्, उहाँलाई मैले त्यो अहिले रिल्समा फेसबुकमा फलो पनि गरेको छु, उहाँको हेर्छु पनि प्रायः जसो भएर।
हजुर हजुर। अहिले त उहाँ भाइरल हुनुहुन्छ
सर्जकहरूबाट त्यस्तो उहाँ भाइरल मात्रै होइन, उहाँको म विशेष फ्यान हो।
एकदम।
तर त्यसपछि अरू गायकहरूको चाहिँ आयो, मलाई धेरै गायकहरूले सम्पर्क गर्नुभयो, उहाँले चाहिँ गर्नुभएको छैन, तर अरू अरूले गर्नुभयो मलाई।
यो यस्तो हुँदो रहेछ के, मैले तपाईँलाई दाइ नै भनेर सम्बोधन गर्छु है।
हुन्छ, बहिनी नै हो नि तपाईँ।
के अरे गीतहरू तपाईँहरू जस्ता टिकटकर नै भनौँ, टिकटकबाट आउनुभयो, मैले त्यसरी सम्बोधन गरेँ। हुन त तपाईँको परिचयहरू अरू पनि छन्, म अहिले बिस्तारै जानेछु त्यसमा चाहिँ।
हजुर,
अहिले यो फेजमा चाहिँ तपाईँहरूले त्यो अभिनय गरिरहँदाखेरि गीत सङ्गीतका सर्जकहरूले चाहिँ हामीले देख्न सक्छौँ कि गीत बजारमा आइसके पछाडि ल है मेरोमा अभिनय गरिदिनु पऱ्यो, टिकटक बनाइदिनु पऱ्यो भनेर पर्सनल फोन जाने गरेका पनि हामी सुन्छौँ। तपाईँलाई चाहिँ त्यसरी आउँथ्यो कि आउँथेन?
मेरो आएको छ। मलाई अब फेसबुकमा म्यासेन्जरमा मलाई त थाहा पनि थिएन, कहिलेकाहीँ फेसबुकमा म्यासेन्जरमा यसो आएर हेर्दाखेरि पनि त त्यो फ्रेन्ड नभएको त यतातिर बस्या हुन्छ नि हेर्दाखेरि, अनि वरिष्ठ जस्तो आफूले एकदमै फ्यान भएका गायकहरूले चाहिँ मलाई तपाईँको नम्बर पाउन भनेर उ गर्नुभएको छ, त्यसरी आएछ मलाई, धेरै आएछ त्यसरी।
अहिले त नेपालमा सामाजिक सञ्जाल टिकटक ब्यान्ड छ, अब बिस्तारै खुल्ने पनि कुरा आइरहेछ होइन। त्यो पहिला सुरुमा त्यसरी टिकटकमा रमाइरहेको मान्छे तपाईँलाई रमाएकै देख्न सकिन्थ्यो, एक्कासी बन्द हुँदा चाहिँ के फिल गर्नुभएको थियो?
मैले एकदमै फिल त खास एकदम नराम्रो फिल त लागिहाल्छ। जुन क्षेत्रबाट हामी अगाडि बढिरहेछौँ, स्वच्छ टिकटक चलाउने, मनोरञ्जन गर्ने, एउटा सन्देशमूलक कामहरू गर्नेलाई त गाह्रो भइहाल्यो होइन। तर एक दुईवटा टिकटकमा विकृतिहरू आएको थिए नि, ती कारणले गर्दाखेरि चाहिँ कता कता उहाँहरूलाई ठेस लाउनुपर्छ। केही समय चाहिँ ब्यान्ड गरेर अनि फिल्टर गरेर आउला भने अहिलेसम्म उ गर्दा त राम्रो त लागिरहेको छैन।
अब शुभ सन्देश त आइराखेको छ, अब सदनमा चाहिँ बहस हुँदैछ यो विषयमा। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ टिकटक खुलाउनुपर्छ भन्ने प्रस्तावै लानु भएको छ, बिस्तारै खुल्ला।
खुल्ला अब यो कुरा उहाँहरूले नि महसुस के गर्नुभएको छ भने पहिलाको जस्तो यो भाषण शासन गर्ने जमाना, मान्छे जुलुसमा जाने होइन, बिहानदेखि बेलुकासम्म भन्ने कुरा होइन। सामाजिक सञ्जालले धेरै कुराहरू हल्लाउँछ, धेरै कुराहरूलाई प्रभावित पार्छ भनौँ न। अब म त अलिकति गाउँले बोल्छु, हल्लाउँछ भने त्यसमा त्यो अन्यथा नलिनु होला होइन।
हजुर।
अनि नर्मल कुराकानी छैन।
हामी नर्मल कुराकानीमा छौँ, एकदमै इन्टरभ्यू नै भन्ने छैन, हामी पोडकास्टमा छौँ, त्यो हिसाबले पनि तपाईँले नर्मल रूपमा सहज रूपमा बोल्नुभयो हुन्छ।
अनि त्यसपछि उहाँहरूले के महसुस गर्ने, केपी ओली आफै सम्माननीय प्रधानमन्त्रीज्यू आफै टिकटक चलाउनुहुन्थ्यो, उहाँको नि आइडी थियो नि, याद छ कि छैन तपाईँलाई, आधिकारिक रूपमै थियो।
हजुर हजुर।
अरू जुन नयाँ राजनीतिक पार्टीहरू भन्ने पनि धेरै प्रचार प्रसार र उहाँहरूले दुःख त्यति पहिला पार्टी जसरी दुःख गर्नु भएको छैन, यो कुरो चाहिँ स्वीकार्नुपर्छ। उहाँहरूले नि सामाजिक सञ्जालमा यही फेसबुक टिकटकबाट चाहिँ बढी उहाँहरूको चाहिँ उ गरिदिरहेको। तर त्यो जुन पार्टीहरू नयाँ पार्टीहरू आयो नि, उहाँहरूले टिकटकप्रति साह्रै त्यो खुलाउनलाई साह्रै त्यस्तो पहल गरे जस्तो नलाग्दा चाहिँ दुःख लाग्छ मलाई चाहिँ।
उहाँहरूले त्यही सामाजिक सञ्जाल प्रयोग गरेर एउटा जनमत बटुल्नु भयो।
बटुल्नुभयो, उहाँहरूको कुरा चाहिँ पुर्याउनु भयो जनताहरूले, उहाँ राम्रो हुनुहुन्छ भने राम्रो भनेर पुर्याउनु भयो।
हजुर।
अब तर नयाँ पार्टीहरूले पनि त्यसो गर्नु भने अब अहिले आएको जुन सरकार
अहिले आउनुभएका नयाँ पार्टी, नयाँ जनप्रतिनिधि जो सामाजिक सञ्जालको प्रभाव र सामाजिक सञ्जालले खेलेको अहम भूमिकाले चाहिँ उहाँहरूलाई चुनाव प्रचार प्रसारदेखि सङ्गठित हुनका लागि चाहिँ धेरै सहयोग गरेको थियो।
त्यो त तपाईँ पनि स्वीकार्नुहुन्छ, हामी सबै स्वीकार्छौँ नि।
हजुर।
अब त्यति हुँदा हुँदै पनि यसलाई हो मैले टिकटक भने जथाभावी छाडा गर्नेलाई त कुनै पनि कुराको मापदण्ड त भइहाल्छ होइन। अब मलाई एउटा अचम्म लागेको चाहिँ टार्गेट टिकटकलाई किन हाल्न त रिल्समा नि मिल्ने रहेछ नि, मेरो अहिले फेसबुक रिल्समा नि मिल्छ होइन, मैले हालिरहेको छु भिडियो, मिलियन मिलियन भ्युज पनि आएछन्, मन पराइदिनु भएको छ।
हजुर। हजुर।
टिकटक मात्रै त त्यो कुरो होइन होइन,
हजुर।
त्यसमा टिकटक चाहिँ असर गरेको छ।
तपाईँ सामाजिक सञ्जालमा धेरै दर्शक फ्यानहरूले खोज्ने एउटा नाम पनि हो कि रामबाबु हुमागाई भन्ने नाम, होइन? त्यसरी भाइरल भइराख्दाखेरि रामबाबु हुमागाई को मान्छे होला, के होला, जान्न पाए हुन्थ्यो, चिन्न पाए हुन्थ्यो भन्ने दर्शकहरूका लागि चाहिँ एउटा प्लेटफर्म हो। म त्यसरी कुराकानी गर्न गइरहेको छु। तपाईँको व्यक्तिगत कुरा जान्न चाहन्छु, तपाईँको व्यावसायिक कुरा जान्न चाहन्छु।
हजुर
म व्यक्तिगत कुराबाट चाहिँ सुरु गरेँ।
हुन्छ।
तपाईँलाई नजिकबाट चिन्न चाहनुहुने तपाईँका फ्यानहरूलाई तपाईँले आफ्नो परिचय दिँदा चाहिँ कसरी दिनुहुन्छ?
परिचय दिँदा चाहिँ एउटा के लाग्छ भने म रामबाबु हुमागाई होइन, र तपाईँहरूले एउटा साधारण किसानको छोरो, किसान परिवारमा जन्मेको मान्छे हो।
हजुर।
हामी 5वटा दाजुभाइ, 3जना दिदीबहिनी,
तपाईँ भिडियोमा पनि भनिराख्नुहुन्थ्यो है।
म भनिरहेको छु होइन।
हजुर।
र खेतीपाती गरेरै मेरो बुवाहरूले यतिजना हाम्रो यी 8जना छोराछोरी कोही पनि ब्याचलरभन्दा कम बनाउनु भएन मेरो बुवा आमाले। त्यही हिसाबले सङ्घर्ष गरेर यहाँ काठमाडौँ आएर यहाँसम्म आएको।
हजुर।
व्यक्तिगत कुरा मेरो चाहिँ अब दुईवटा, एउटा छोरा एउटा छोरी छ, श्रीमती, त्यही हो।
हजुर। छोराछोरी कतिमा पढ्नुहुन्छ?
छोरो ब्याचलरमा पढ्छ, छोरीले अहिले भर्खर एससी पास भएर अब 11मा।
कलेज पढ्ने छोरा, स्कुल पढ्ने छोरी, होइन? बाबाको त्यो एक्टिङ देखेर चाहिँ स्कुल कलेजमा हामीलाई साथीहरूले कुरा गर्नुहुन्छ बाबा भनेर कहिलेकाहीँ त्यो कुराहरू सुनाउनुहुन्छ कि सुनाउनुहुन्न?
यो त अब सुनाउने मात्रै हो र मेरो छोरीले, अब छोराले त अब अलिक बुझ्ने भयो, छोरीले चाहिँ अचम्म गर्थ्यो नि, बाबा मलाई त फलानु टिकटकको छोरी भनेर भने ऊ उहाँ आयो भनेर यसरी भन्यो भनेर छोरीले चाहिँ भन्छ एकदमै। अनि
नबनाउनु भन्ने कुरा चाहिँ आउँछ कि आउँदैन? मलाई जिस्काए।
त्यो चाहिँ भनेनन्। मैले जिस्क्याउने भनेर कस्तो भने मैले टिकटक कमेडी त गर्छु कि, तर आफ्नो बाउन्ड्रीमा रहेर गर्छु नि त होइन।
हजुर।
अब कमेडी गर्नु, अब जस्तो मेरो कति कुराहरू, अब जस्तो गाउँघरतिर आफू त्यसै गरी हुर्किएका घाँस पात मेला होइन, तपाईँले पनि गर्नुभयो होला, तपाईँ पनि गाउँकै मान्छे हुनुहुन्छ होला होइन।
हजुर। हजुर। गरेर हामी नि कलेज पढ्न काठमाडौँ आइयो, त्यस पछाडि यता सङ्घर्ष गरियो।
अनि त्यति बेला के के घटनाहरू हुन्थे, कस्ता हुन्थे, अब तपाईँहरू पनि घाँगरै लाएर हिँड्नुहुन्थ्यो होला, त्यो याद पनि होला।
हजुर। हजुर।
हामी पनि बुस्कट लाएर कटु लाएरै हिँड्थ्यौँ वनमा, जुत्तै नलाइकन चाहिँ दौडेर सुरेली खेल्दै रुखका टुप्पा टुक्का पुग्थ्यौँ। त्यो हिसाबले आएको हो क्या। अनि त्यो जुनुन चाहिँ त्यो नमरोस् भन्ने चाहन्छु क्या म।
हजुर।
जुन अहिले टिकटकमा तपाईँहरू देख्नुहुन्छ, यसले त यस्तो बोल्छ यस्तो बोल्छ भनेर भन्नुहुन्छ होइन, हामीले जति रियल अनि बिरालालाई जति छोपे पनि चितुवाको स्याल के अरे छाला ओढाए पनि बिरालो त बिरालै हो नि, हाम्रो ओरिजिनल त त्यही हो नि, रहिरहेको हुन्छ क्या त्यो
हजुर। हाम्रो त्यो रियालिटी बोलिरहनुहुन्छ तपाईँले। तपाईँले त्यो कमेडी पारामा देखाइदिनुहुन्छ क्या, त्यही भएर चाहिँ अलि धेरै वाच हुनुभयो।
होइन। अब कमेडी पारामा त अब जस्तो अब त्यही अब अचेलभरि बाबा खाना खाना आइस्यो, मम्मी यसो गरिस्यो उसो गरिस्यो, अब हामी ए बा ढिँडो पाकिसक्यो है छिटो आउनु नि फेरि, तेरो बाउलाई छिटो बोल छिटो बोल भनेर आमाले भन्नु, अनि आमाले यहाँ गाली गरिसकिन्, अझ तिमी भन्छ, हामी त तिमी भन्छौँ, धेरै अलिकति पहिलाकै भयो, त्यो आत्मीयता छुट्टै हुन्छ क्या, मलाई तिमी भनेर।
हजुर। हजुर।
अनि त्यसरी त्यो कुरालाई ल्याउनु न हो मैले, अरू कुनै ठुलो कुरो छैन।
तपाईँको दाजुभाइ दिदीबहिनी हुनुभएको मान्छे होइन, स्वभाव चाहिँ तपाईँसँग अरू दाजुभाइ दिदीबहिनीको स्वभाव मिल्छ कि मिल्दैन? सबै यस्तै हुनुहुन्छ कि तपाईँ मात्रै यस्तो?
यो चाहिँ अचम्म भएको छ क्या हाम्रो दाजुभाइ दिदीबहिनीमा। अब 8जना दाजुभाइ दिदीबहिनीमा हामी 8वटै नेचरको छौँ क्या। मेरो नेचरको प्रायः हुनुहुन्न। अब मेरो दिदी चाहिँ अब पहिला जुत्तै नलाई दौडेर नि जिल्ला फर्स्ट भएको, ऊ खेलकुदतिर थिए, अहिले पनि ब्याडमिन्टनमा हुन्छ।
हजुर।
अब मेरो जेठो दाइ चाहिँ अब यो हेल्थ क्षेत्रमा हुनुहुन्छ होइन, फार्मेसी काउन्सिलको चेयरम्यान पनि हुनुभयो।
हजुर।
अब माइलाई अफिसर हुनुभयो, साइनलाई वकिल भयो, भाइ चाहिँ टिचिङ गर्छन्। अब दिदीबहिनीहरू पनि सबै बहिनीहरू पनि आफ्नो नेचर। म चाहिँ के भएको हो कुनि
तपाईँमा चाहिँ त्यो कलाकारिताको भूत भन्छन् नि, त्यो भित्र देखिन्छ क्या तपाईँमा। टिकटक मात्रै होइन, अस्ति भर्खर रिलिज भएको थियो एउटा तिजको गीत, त्यसमा पनि तपाईँको अभिनय देख्न सकिन्छ। कसरी जोडिनु भएको थियो त्यस तिज गीतमा चाहिँ?
भने तपाईँलाई त्यो तिज गीत हाम्रो त्यो जोडिएको कारण चाहिँ मलाई बिचमा अरू पनि खेल्नलाई बोलाउनु भएको थियो होइन। मैले चाहिँ के भनेँ भने अब त्यो रहिरहेपछि इस्टाब्लिस्ड होस् न, खेल्नु मात्रै ठुलो कुरो होइन क्या भन्ने हिसाबले। अनि मलाई सिन्धु मल्लको पहिलो कुरो सिन्धु मल्ल साह्रै भलाद्मी लाग्ने, पहिल्यैदेखि गीत सुनेको बहिनी जस्तो मान्छे।
हजुर।
र सुदाम थापा जुन डाइरेक्टर हुनुहुन्छ उहाँ चाहिँ मेरो साथी नै हुनुहुन्छ। अनि त्यसमा चाहिँ तपाईँ खेल्नु पर्यो भनेर भन्नुभयो। अनि त्यो भएर तिजको गीतमा मैले चाहिँ अभिनय गरेँ।
त्यसको एउटा टुक्का चाहिँ तपाईँ अलिअलि गाउनु पनि हुन्छ, मैले सुन्न चाहेँ।
मलाई
तपाईँले आफूले अभिनय गरेको टुक्का चाहिँ सुन्छ।
गाउन चाहिँ आउँदैन मलाई होइन। के अरे राजु परियारको साह्रै राम्रो छ यो अहिले नेपालमा। नेपालीले बिर्से छैनन् रीति अनि थिति, नेपालीले बिर्से छैनन् रीति अनि थिति, जहाँ गए नि प्यारो लाग्ने आफ्नै संस्कृति। कहाँ राजाराम कहाँ म गाउँको ऊ भने जस्तो राजु परियारको स्वर म जान्न त सक्दिनँ, तर जे जति सके गाएँ परियार।
तर राजु परिवारको त्यो गायनलाई चाहिँ तपाईँको अभिनय कलाले एकदमै धेरै मिट गरेको छ क्या, सुहाएको छ। तपाईँले त्यति राम्रो अभिनय गरिदिनु भएको छ त्यो टुक्रामा, मैले हेरेको छु त्यहाँ।
तपाईँले हेर्नुभयो होइन, राम्रो लाग्यो मलाई, यस्तै एकदमै खुसी लाग्यो। मैले केही गीतमा न्याय गरेँ कि उहाँको आवाजमा हाम्रो सिन्धु मल्लको जुन पहिल्यैदेखि तिजको गीतहरूको ल्याउनुहुन्थ्यो त्यसमा चाहिँ मैले गर्नेसम्म कोसिस गरेँ।
हजुर। त्यो गीतको अलिकति थोरै हिस्सा कोटाउन चाहेँ मैले। तपाईँ त्यो टिममा हुनुहुन्थ्यो, एउटा क्लिप बाहिरिएको थियो क्या त्यति बेला, त्यो प्र्याङ्कको भिडियो रहेछ होइन, बद्री दाईले चाहिँ नायिकाको खुट्टामा तेल लगाइदिने, अनि त्यो बिचमा चाहिँ डिस्कस भएको त्यो सिन चाहिँ बढी धेरै एकदमै धेरै दर्शकहरूले हेर्नु भएको छ। त्यो प्र्याङ्क हुँदैछ भन्ने कुरा तपाईँहरू टिमभित्र चाहिँ थाहा थियो कि थाहा थिएन?
थाहा थिएन मलाई त त्यो
त्यो सिन देख्नु भएको थियो तपाईँले? त्यो झगडा परेको त्यति बेला त्यो सिचुएसनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म थिइनँ जस्तो लाग्छ त्यहाँ केही। अब मलाई कस्तो हुँदो रहेछ भने यो अब क्यामेरा खिच्ने त आफ्नो हिसाबले खिच्या हुन्छ, तपाईँलाई यो गर्नुहोस् भने आफ्नोतिर ध्यान दिया हुन्छु, तर जुन हिसाबले बनाउनु भएको छ एकदम राम्रो, रियल त्यो पछि हेरेँ अनि रियल त्यो मैले भाले ल्याउने जस्तो त्यो तपाईँले याद गर्नुभएको भने के अरे लिनु ज्वाइँ साहेब भाले ल्याइदिएको छु, ज्वानो पकाइ तेल पड्काइ बहिनीलाई ज्वाइँ उ गरिदिनु भनेर भने त्यो पनि धेरै राम्रो छ एकदम।
त्यो एकदम रियल जस्तो लाग्छ। तपाईँले पछि नै हेर्नुभयो होला। तपाईँलाई यसो सरसर्ती हेर्दा तपाईँका ती अभिनय कलाहरू हेर्दा चाहिँ एकदमै कमेडी मान्छे हो, यो त सुखै सुखमा रहेको मान्छे हो भन्ने जस्तो पनि लाग्छ क्या, दुःख के होला र जस्तो लाग्छ त्यो हेर्दाखेरि। म तपाईँको जीवनका ती दुःखद पाटाहरू एकदमै स्मरण योग्य हुन्छन् नि, भुल्नै नसक्ने, यो स्थानसम्म आइपुग्दा ती बिताएका दिनहरू चाहिँ खोतल्न चाहेँ।
अब हेर्नुहोस् है, मान्छेको जीवनमा सुख दुःख सबै आउँछ होइन। मैले कलाकारिता क्षेत्रमा नि कलाकारिता क्षेत्रमा नि लाग्नलाई त्यति बेला हाम्रो आर्थिक स्थिति अब मध्यम वर्गको त्यही त हो नि, काठमाडौँ आएर आफैले गरेर खानुपर्ने, यो लाइनमा लाग्न धेरैको पछि पनि लाग्यो।
हजुर।
मैले ट्रेनिङ पनि ल्याएको थिएँ होइन। अनि तर गएँ क्या धेरै उसमा गएँ, जाँदाखेरि अब गयो नजिकको मान्छे भनेर गयो, गइसकेपछि दिनभरि काम लगाउने, अनि त्यो सिनमा चाहिँ नल्याउने क्या खेलाउन। अनि बल्ल बल्ल 2 दिन 3 दिन गइसकेपछि अब त्यहाँ यताउति गरिसकेपछि अनि राख्दैन त भनेर परबाट एउटा सर्ट खिचेर ल्याउँथेँ, त्यही पनि म खेलेर आएको थिएँ भन्थेँ। अनि बुवाले म टिभीमा भएको हेर्न धेरै रहर गर्नुभएको थियो, अनि आयो तेरो 3 दिन गइस् त भन्थ्यो। अनि त्यो टिभीमा हेर्दा हेर्दै छैन त तेरो भनेर भन्थ्यो। तर आज यो जेसै त भगवान्ले हेर्छ भन्थे, हो रहेछ।
अहिले बुवा हुनुहुन्छ कि हुनुहुन्न? कहीँ कहीँ कतै जहाँ हुनुहुन्छ बुवा, तपाईँको त्यो अभिनय कला अहिले दर्शकहरूले जति मन पराइरहनु भएको छ, तपाईँलाई त्यो पितृको आशीर्वाद छ?
एकदम सरी, एकदम छ होइन। अब म सन्तुष्ट छु क्या। सन्तुष्ट के हिसाबमा छु भनेदेखि मैले जुन हिजोको अब कसैलाई त म भन्दिनँ, हिँड्दाखेरि सँगसँगै हिँड्यो, धेरै ठाउँमा प्रोग्राम नि गरेँ, सडक नाटकहरू नि गरेँ। अनि त्यो गर्दाखेरि चाहिँ जान्थेँ, गइसकेपछि अनि गऱ्यो होइन, सबै राम्रो छ, एक्टिङ पनि राम्रो छ, तेरो सबै थोक राम्रो छ भन्ने ऊ चाहिँ नगर्ने क्या, पैसा चाहिँ नदिने।
सिनमा चाहिँ नदेखाइदिने।
अब त्यो सडक नाटकहरूमा लाने, अब पैसा चाहिँ नदिने क्या लास्टमा। अनि तपाईँ दिनभरि काम गरेपछि बेलुका भात खानु पऱ्यो कि परेन मान्छेले? पऱ्यो कि परेन?
पर्यो।
अहिले पनि नयाँ नयाँ कलाकारलाई त्यही छ नि, कलाकार क्षेत्रमा लाग्छु भनेर मान्छे जान्छ, गएर बस्यो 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 दिनभरि बेलुकासम्म तपाईँ दुःख गऱ्यो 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 लास्टमा छैन भने त बेलुका भात त टार्नु पऱ्यो नि, छोराछोरी हुन्छन् उसका नि, उसको आफ्नै कोठा भाडा नि तिर्नुपर्ने हुन्छ।
हजुर।
त्यति हुँदाहुँदै कति प्रतिभा भएको मान्छे किल्ड भएका हुन्छन् क्या, मरिरहेका हुन्छन् क्या। मर्न सिधै पर्दैन नि मान्छेलाई, पर्छ र भन्नुहोस् त होइन?
कति कति वर्ष अगाडितिर तपाईँ त्यो फिल्ममा देखिने, पर्दामा देखिने चाहना लिएर हिँड्नुहुन्थ्यो काठमाडौँका गल्लीहरूमा?
यो मैले काठमाडौँ यो 25 वर्ष अगाडि कुरो हो, 20-25 वर्ष अगाडि कुरो हो होइन।
हजुर।
तर अनि त्यसपछि मैले चट्टै छोडिदिएँ क्या, बुझ्नुभयो?
हजुर।
यो लाइन मैले चट्टै यसरी पल्टिएँ, यसरी छोडिदिएँ कि त्यो थाहा छ भन्ने नै थाहा छैन क्या मान्छे, त्यो नै बिर्सिदिएँ क्या, दिमागबाट चट्टै झिकिदिएँ मैले होइन। जब टिकटक आयो, आइसकेपछि यो प्लेटफर्ममा आयो है, गर्दै गएँ, मान्छेले आहा भन्दै गयो। अहिले त मलाई यस्तो लाग्छ नि,
तपाईँ अघि जुन कुराले भावुक हुनुभयो नि, त्यो अभिनय कलामा जान पाइनँ, मलाई यस्तो व्यवहार गरे भनेर ती चलचित्रकर्मी, ती रङ्गिन दुनियाँका मान्छेले दिएको गरेको व्यवहार सम्झेर तपाईँको मन छोयो अथवा बुबालाई सम्झेर?
यो चाहिँ कस्तो भनेदेखि तिनीहरूले गरेको व्यवहार सम्झेर त पनि हो। अर्को के हुँदो रहेछ भने लाइफ नि मान्छेले आफ्नो निम्ति भन्दा पनि आफू नजिकका मान्छे सन्तुष्टि लिउन् भनेर हिँडिन्छ क्या, खुसी।
आफन्तको खुसी।
तपाईँको जो पनि हुनसक्छ, बुवा आमा छोरा छोरी होइन हुन्नन्।
हजुर। हजुर, हजुर।
अनि त्यो मान्छेले तपाईँले बरु त्यसमा नआए पनि तपाईँलाई त तपाईँबाट जो राख्ने मान्छेले त्यहाँ पुगोस् भन्ने मान्छेको मन दुख्दा नि त्यति बेला मन यसरी भाँचिन्छ नि, यसरी भाँचिन्छ नि, त्यो भोग्नेले मात्रै महसुस गर्छ क्या।
तपाईँलाई याद छ त्यो तपाईँ त्यो सुटिङ सेटमा जाँदै गर्दा अनि तपाईँलाई जसरी व्यवस्था गरियो त्यति बेला होइन, तपाईँभित्र त्यो कला क्षेत्रमा आउने हुटहुटी, अभिनयको हुटहुटी हुँदाखेरि उहाँ ती कलाकर्मीहरू अहिले निरन्तर रूपमा यो क्षेत्रमा छन् कि छैनन्?
उहाँहरू निरन्तर रूपमा मात्रै होइन नि, उहाँहरूसँग मेरो अहिले पनि राम्रो सम्बन्ध छ। उहाँहरूलाई मैले आजसम्म भने पनि छैन। आज मैले यो म यसरी भन्ने पक्षमा पनि थिइनँ। मलाई जस्तो तपाईँले पहिलोपटक ल्याउनु भयो नि त, तपाईँकोमा आएँ नि म अन्तर्वार्ता दिनलाई होइन, अन्तर्वार्ता त अन्त नि गर्ने भनेर भनेको थिएँ।
हजुर। हजुर।
मैले आज मात्रै भने उहाँहरूसँग मेरो राम्रो सम्बन्ध छ अहिले पनि, उहाँहरूका आउने जाने सबै छ, उहाँहरूप्रति केही गुनासो छैन। तर मैले के चाहिँ सचेत गराउन खोजेँ भने अहिले नि धेरै यो लाइनमा, कलाकारिता क्षेत्र लाइनमा आउन खोज्नेहरू धेरै हुनुहुन्छ है। नयाँ भाइ बहिनीहरूलाई प्रतिभा भएर पनि त्यो ठाउँमा कति ठक्कर खानुहुन्छ, के गर्नुहुन्छ, अवसर पाइँदैन।
अवसर पाइँदैन।
त्यति बेला कि सहनुहोस् होइन, कि सहनुहोस् कि चट्टै छोड्नुहोस्।
हजुर।
दुईवटा कुरो, सहेर म अगाडि बढ्छु भने दृढ सङ्कल्प लिनुहोस् या चट्टै छोड्नुहोस् क्या।
हजुर।
छोडिसकेपछि तपाईँले आफ्नो क्षेत्रमा तपाईँ आर्थिक रूपमा, तपाईँ सामाजिक रूपमा बलियो हुनुहोस्। तपाईँसँग प्रतिभा छ भने के हुन्छ, 5 वर्षपछि तपाईँ ड्याङ्ग लाएर आउन सक्नुहुन्छ, जस्तो म आएँ होइन।
जस्तो अहिले तपाईँ आइरहनु भएको छ 25 वर्ष पछाडि। हजुर।
म के भन्छु भने 20, 18, 19 वर्षको उमेरमा कलाकारिता बन्ने हुटुटी लागेर तिनीहरूको त्यो जुन त आफ्नो उसमा तपाईँ पछि लाएर हिँड्नुहुन्छ नि, उसको जिन्दगीको 25 वर्षसम्म मान्छे 30 वर्षसम्म रुमलिन्छ, जिन्दगीको 12 वर्ष छ नि उसले त्यसैमा रुमल्लिराख्छ क्या, त्यो न माथि जान सक्छ न तल आउन सक्छ। लाइफ कति चाहिँ लाइफ स्ट्रगल र गाह्रो हुन्छ भन्ने कुरा याद छैन तपाईँलाई होइन। त्यसकारण 10 वर्ष या 5 वर्ष तपाईँ आर्थिक रूपमा, शैक्षिक रूपमा हरेक कुराले सक्षम हुनुहोस्, त्यो ठाउँमा जानुहोस्, तपाईँको सान अर्कै हुन्छ, मान अर्कै हुन्छ क्या।
ए तपाईँलाई अप्ठ्यारो लाग्दैन भन्न मिल्छ भने? तपाईँले त्यो व्यवहार भोगेकै कलाकर्मी को हुनुहुन्छ भन्न मिल्छ?
होइन, त्यसमा अप्ठ्यारो होइन।
यदि अप्ठ्यारो हुँदैन भने?
मैले हेर्नुहोस्, सिनियर नेपालका सिनियर डाइरेक्टरहरू भन्ने सबैजना म चिन्छु, मेरो साथी जस्तै हुनुहुन्छ है।
हजुर। अँ, अँ।
मैले कसैलाई नाम लिन सक्छु
मैले यो किन सोध्दैछु भने अहिले तपाईँले हामीसँग कुराकानी गर्दा, मसँग कुराकानी गरिराख्दाखेरि ए मैले त्यति बेला यो गरेको मान्छे यो पो रहेछ है त भन्ने उहाँलाई फिल होस् न।
होइन, यो हेरेपछि उहाँहरूलाई महसुस भइहाल्छ क्या।
हजुर।
तपाईँ जस्तो कलाकारलाई नै नक्कली गहना भनेर जस्तो बनायो सरकारले भन्छौँ हामी बेला बेला होइन, चाहिए बेला सरकारले चाहिँ युज गर्ने, पछि चाहिँ अनि नचाहिए बेला चाहिँ वास्तै नगर्ने भन्ने हुन्छ। म चाहिँ कलाकारिता क्षेत्र जस्तो यही जुन क्षेत्रमा लाग्नुहुन्छ नि, कला भने धेरै कुरा हुन्छ नि, गायन, अभिनय, नृत्यदेखि लिएर तपाईँहरूको पत्रकारिता नि भयो, एक हिसाबले सबै कुराहरू भन्नलाई चौथो अङ्ग भन्ने होइन।
हजुर। हजुर।
तर कति पत्रकारहरू इस्टाब्लिस्ड भएर यसैमा बसेर मसक्क बसेर ल मेरो जान छोरछोरी नि पाल्छु, म घर पनि यसले चलाउँछु, मेरो जिन्दगी सेक्योर छ भनेर के नेपालमा छ? छैन नि।
सबैलाई छैन, कसैलाई छ पनि होइन?
कसैलाई छ, तर रेन्ज हुनु पर्यो नि, सबैलाई छैन होइन, कसैलाई भन्ने कुरा होइन, रेन्ज कसैलाई न ल 10%लाई भएन, 20%लाई भएन, 50%लाई त हुनु पर्यो नि होइन।
हजुर। हजुर।
त्यो चाहिँ स्थिति बनोस् क्या नेपालमा। अब ती गर्ने मान्छेहरू त अब अहिले हुनुहुन्छ, उहाँहरूले महसुस गर्नुहुन्छ। म अरू केही भनिनँ, भन्नै परेन, बुझ्नुहुन्छ यो देख्नु ती
नाम भन्नै परेन, यत्तिकै बुझ्नुहुन्छ होइन? 25 वर्ष अगाडिको त्यो घटना पछाडि रामबाबु हुमागाईलाई कुन क्षेत्रमा थाप्यो, कुन क्षेत्रले तान्यो?
दुई यो कलाकारी क्षेत्रमा कि अब या अरू।
त्यो कलाकारिता चटक्क छोडे पछाडि कता जानु?
अब त्यसपछि सुन्नुहोस्, अब मैले भन्नुहोस् त्यतातिर लागेँ, कलाकारी क्षेत्रमा लागेँ, लागिसकेपछि म धेरै वर्ष घुमेँ होइन।
हजुर।
घरमा आउँथेँ, एक मेरो छोरी सुत्केरी हुँदा, छोरो त जन्मिसकेको थियो, छोरी सुत्केरी हुँदा बिहा गरिसकेपछि कुरो है, मलाई यो यता जानुपर्छ भन्ने कुरो, बिहाभन्दा अगाडि त बिन्दास भइगयो नि, त्यही म सोच्नु भनेर भन्छु क्या।
त्यति बेला बिहा गरिसक्नु भएको थियो?
बिहाभन्दा अगाडि त जहाँ जाला त्यहीँ खाला त्यहीँ सुत्ला भने जस्तो भयो, लै लैमा हिँड्यो 8-10 वर्ष होइन।
हजुर। हजुर।
अब बिहा गरिसकेपछि छोरी जन्मिँदा मेरो सुत्केरी भएर छोरीलाई घर ल्याउने ट्याक्सी भाडा समेत थिएन क्या मसँग। अनि त्यहाँबाट त्यो 2500 दिँदो रहेछ, त्यो 2500ले खर्च टारेको छु क्या सुत्केरीको। अनि त्यसपछि मलाई महसुस भयो, के महसुस भयो भने तैँले पहिला आफ्नो क्षेत्रमा सक्षम हो, अनि त्यसपछि म बिजनेसमा गएँ होइन। बिजनेस मेरो चाहिँ एउटा साइन्स ल्याबको सामानको भनौँ, प्रायः फार्मेसी ल्याबको सामानको एप्रोटस अनि यो केमिकलहरूको चाहिँ बिजनेस गर्छु।
के बिजनेस गर्नु?
मेरो त्यो बिजनेस निरन्तर छ।
अहिलेसम्म निरन्तर छ त्यो?
त्यही बिजनेसले आज अब म जहाँ छु जे छु त्यो बिजनेसले यहाँसम्म लिएर आयो, अहिले राम्रो छ।
हजुर। त्यस पछाडि तपाईँलाई जुन आर्थिक सङ्कट परेको थियो त्यो बिचमा चाहिँ यो बिजनेसले पनि कहीँ कतै उतार चढाव ल्यायो कि ल्याएन?
मलाई यो बिजनेसले बिजनेसमा त उत्तर चढाव त भइहाल्छ। एउटा खुसीको कुरो चाहिँ के छ भने नि, मेरो घर परिवारमा जम्मै दाजुभाइहरू चाहिँ सक्षम क्या, सरकारी अफिसर, उपसचिव यस्तै यस्तै हुनुहुन्थ्यो सबैजना, भाउजूहरू पनि सबै सम्पन्न थियो।
हजुर।
मेरो घर परिवारले हेरेर दाजुभाइले यो बिजनेस सुरु गर्नलाई मेरो दाजुभाइहरूले सबले हालिदिएर ल तैँले यो गर्नुपर्छ भनेर बाटो देखाएर ल्याउनु भएको। अनि सङ्कट त भइहाल्छ। अब यो तपाईँको बिजनेस गरिसकेपछि नि आर्थिक सङ्कट त दुई दिनको एकताल पर्छ।
त्यो यस्तो यस्तो हुँदो रहेछ दाइ, सङ्कट पनि आफूले म्यानेज गर्न सक्नेसम्मको सङ्कट आयो कि कुनै बेला छोडिदिउँ कि भन्नेसम्मको आयो भन्ने कुरा हुँदो रहेछन् कि?
मलाई चाहिँ के भइदियो भने नि, म चाहिँ के भइसकेको थिएँ भने त्यो यति बेला एक समय म यति दुःख पाएको थिएँ, यति दुःख पाएको थिएँ, त्यो पोल्ने हुन्छ नि, पोलिसकेपछि लाटो हुन्छ नि, अब पोलेकै थाहा हुँदैन क्या, कस्तो पोलेर सारा लाटो भइसक्यो जिन्दगीमा अलिकति सङ्कट आउँदा त्यो त केही पनि नलाग्ने रहेछ क्या, त्यो जति भोग्नु पहिले भोगेँ क्या मैले, होइन।
अँ। उम्, हजुर। अँ, हजुर। उहुँ, उहुँ, हजुर। अब सानातिनाले अल्झाउँदैन।
अब यी सानातिना त्यो सानातिना ती सङ्कटहरू भनेको कुरा जति बेला एक आज भरे चामल ल्याइसकेपछि आहा महिना दिनलाई पुग्यो है मलाई खानालाई भनेर भन्ने बेलामा आज चाहिँ अब जाँदाखेरि ओहो डिपार्टमेन्ट स्टोर गएर राम्रो सामान ल्याउनुपर्छ होइन भन्ने स्थितिमा पुग्दा अब फेरि जानु पऱ्यो कि एक बोरा चामल त म जसरी पनि ल्याउनु सक्छु, कुनै ठुलो कुरो होइन जस्तो लाग्छ क्या।
उहुँ, हजुर। उहुँ, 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 उहुँ।
त्यो पीडाले त्यति मान्छेलाई बलियो र कठोर बनाउँदो रहेछ।
त्यो यस्तो हुँदो रहेछ क्या, त्यो चट्टानको पहाड फोरेर पार गरिसकेको मान्छेलाई माटाको ढिस्काले के फरक पार्छ होइन?
के फरक पर्छ, त्यही भएको छ मेरो लाइफमा, त्यही नै भएको छ।
जीवनशैली अहिले चाहिँ कस्तो छ तपाईँको?
जीवनशैली अहिले मेरो राम्रो छ। मलाई चाहिँ जस्तो आफ्नो बिजनेसमा जान्छु यसो होइन, अनि बेला बेला यस्तो रिल टिकटक बनाउँछु, अनि साथीभाइहरूले यताउति गर्नुहुन्छ, कलाकार क्षेत्रकै साथीहरूले पनि गायकहरूले पनि आउनुहोस् भन्नुहुन्छ, राम्रो वातावरण छ।
उहुँ, उहुँ, हजुर।
अब अहिले चाहिँ जीवनशैली खासै त्यस्तो छैन एकदमै।
अँ। तपाईँको एउटा साथी सर्कल एक हिसाबको आफ्नै ठाउँमा थियो होइन?
हजुर
अहिले सामाजिक सञ्जाल जोडिनुभयो, साथी त दुई किसिमका बनाउनु भयो होला नि अहिले त।
हजुर। मैले सामाजिक सञ्जालको
हजुर। सामाजिक सञ्जालबाट बनेका साथी एक किसिमका भए, तपाईँका आफ्ना पहिलेदेखिका साथी सङ्गति, व्यवसाय, घर परिवारले जोडिएका साथी सङ्गति अर्को प्रकारका भए।
कस्तो भने साथी सङ्गाती मेरो चाहिँ एउटा के भयो भने साथी सङ्गति मेरो पहिलाका साथीहरू पनि हुनुहुन्छ, यताका साथीहरू पनि हुनुहुन्छ। ती साथी सङ्गतिमा के फरक भन्नुभयो कि के?
दुई किसिमका साथी सङ्गति अहिले तपाईँसँग छन् भन्न खोजेको।
दुई किसिमको हुनुहुन्छ। हजुर हजुर।
नजिक र एकदमै आत्मीय लाग्ने चाहिँ कुन चाहिँ साथी?
नजिक र आत्मीय भने धेरैजना हुँदैन, एउटा कुरो चाहिँ याद राख्नु होइन।
अँ, हजुर।
आत्मीय र साथीमा फरक हुन्छ होइन।
अँ,
अब मेरो साथीहरूमा पनि आत्मीयता दुई चारजना हुनुहुन्छ र सामाजिक सञ्जालमा आइसकेपछि आत्मीय रूपमा भन्दा पनि केयरिङको रूपमा जस्तो तपाईँले यस्तो भिडियो हाल्दा हुन्छ, यस्तो गर्दा हुन्छ भनेर सुझाव दिने पनि दुई चारजना हुनुहुन्छ।
हजुर। उहुँ, हजुर। उहुँ।
त्यस्तो
भाइरलका लागि पछि लाग्ने साथीहरू पनि हुनुहुन्छ।
भाइरलको लागि पछि लाग्ने त भाइरल जस्तो तपाईँ कस्तो भने तपाईँले यो पनि एउटा खेती हो क्या, तपाईँ बुझ्नुहोस् क्या।
अँ, हजुर।
खेती तपाईँले धान रोपिसकेपछि खेतीमा त धेरै फलोस् भनेर त तपाईँ चाहनुहुन्छ कि चाहनुहुन्न?
अँ, अँ। तपाईँले चाहिँ कति फलाउनु भएको छ?
त्यसो मैले के मेरो फल्ने भने त तपाईँ आज यो 7 स्टार 4K television मैले यो फलाएको हो नि, मेरो मेहनतले उब्जनी भएको हो नि।
के फलाउनु भएको छ? अँ, अँ, हजुर। उहुँ,
अनि तपाईँ आज जसरी आउनु भएको छ दाई भनेर यसरी मेरा मनका कुराहरू बुझ्न खोज्नु भएको छ नि, यो हो क्या मेरो प्रपर्टी भनेको, मैले फलाएको भने यो सामाजिक सञ्जालबाट।
उहुँ, हजुर। अहिले सामाजिक सञ्जाललाई एउटा आर्थिक उपार्जनको रूपमा पनि लिएका छन् धेरै व्यक्तिहरूले होइन, व्यावसायिक रूपमा पनि लिएका छन्।
हजुर।
रामबाबु हुमागाईले कति कमा होला भन्ने जान्न चाहनेहरूका लागि चाहिँ जवाफ के आउँछ तपाईँको?
रामबाबु हुमागाईले कति कमायो भन्ने जवाफमा आर्थिक रूपमा चाहिँ तपाईँ
आर्थिक रूपमा चाहिँ सामाजिक सञ्जालबाट जुन तपाईँको क्रिएसनले भरिएका छन्।
आर्थिक रूपमा एउटा कुरो म ढाँटी भन्छु है, मलाई कमाउने अवसर त आएको थियो। मैले टिकटक लाइभ पहिला बस्दा पनि दाइ भनेर गिफ्टहरू फाल्नुहुन्थ्यो, मैले गिफ्टहरू मलाई चाहिँदैन भनेर भने एक होइन, अब कति साथीहरूलाई।
हजुर।
अनि त्यसपछि लाइभै बस्न बन्द गरिदिएँ मैले। र यो अहिले जुन रिल्समा गइरहेको छ त्यसमा पनि खासै मैले मोनिटाइज गरेको छैन।
हजुर।
आर्थिक रूपले भन्दा पनि मैले यत्रो संसार कमाएको छु होइन, यो चाहिँ कमाएको छु कि जस्तो यहीबाट जुन साथीभाइ मान्छेहरूले दाइ पऱ्यो भने मलाई एकजना धरानबाट एकजनाले के भन्नुभएको थियो भनेदेखि यो टिकटक चलाउँदै भने मैले घर बनाउँदै थिएँ त्यति बेला काठमाडौँमा, तपाईँलाई पैसा पऱ्यो भने भन्नुहोस् है कति पर्छ म यसरी म्यानेज गरिदिन्छु है भन्ने मान्छेहरू पनि आएको थिए। अनि मैले एकताल आइफोन ल्याइदिनु, आइफोनै छैन राम्रो भिडियो आउँदैन भनेर चाहिँ दाइ तपाईँको कन्ट्याक्ट नम्बर ल्याइदिनु मलाई आइफोन ल्याइदिन्छु। मैले त यत्रो संसार कमाएको छु, करोडौँ कमाएको छु होइन, आर्थिक रूपमा नि अलिकति कमाएँ, 1-2 लाख भने त्यति जति चाहिँ कमाएँ मैले।
सामाजिक काममा चाहिँ कतिको लाग्नुहुन्छ?
सामाजिक काममा म लाग्छु र यो यही प्लेटफर्मबाट भन्छु, मैले जति यो उसबाट यदि मैले यो सामाजिक सञ्जालबाट कमाएँ नि, त्यसको चाहिँ समाज सेवामै लाउने हो, सामाजिक काममै लाउँछु म।
सामाजिक सञ्जाल। कुनै सङ्घ संस्था आधिकारिक रूपमा जोडिएर काम गर्नुभएको छ कि भएको छैन?
सङ्घ संस्था आधिकारिक रूपमा जोडिएर भन्दा पनि सामाजिक संस्थामा मलाई के लाग्छ भने जो सामाजिक संस्था आवाजविहीनको आवाज भन्छन् नि होइन, एउटा सामाजिक संस्था भने त कुनैले ल्याउँछ उ गर्छ होइन, जो सामाजिक संस्थाले नि नदेखेको होइन, सामाजिक संस्थाले नभेटेको तर एकदमै अप्ठ्यारो परेका मान्छेहरू धेरै छन् यो ठाउँमा होइन, तिनीहरू मान्छेलाई चाहिँ सहयोग गर्छु म।
सामाजिक संस्थाको कुरा गर्दैछु। हजुर। हजुर।
सामाजिक संस्थामै भनेर चाहिँ आबद्ध छैन।
ए, सामाजिक सञ्जालमा जोडिएका क्रिएटरहरू, युट्युबरहरू विशेष त होइन, यस्ता सामाजिक कार्यमा चाहिँ एकदमै धेरै जोडिन्छन् कि पछिल्लो समयमा। त्यही भएर मैले तपाईँ पनि कुनै त्यस्तो कामहरू मिडियामा नल्याइकन गरिराख्नु भएको छ कि भनेर जान्न चाहेँ।
होइन, मैले सामाजिक भन्दा पनि त्यही हो, मिडियामा नल्याइकन भन्दा पनि सामाजिक संस्था यो भन्ने बित्तिकै त मिडियामा आइहाल्छ क्या, मैले यो गरेँ भनेर होइन। दान भने गोप्य हुनुपर्छ, हेर्नुहोस् होइन, तपाईँलाई दान लिएर मेरो दानको उद्देश्य यो नहोस् कि तपाईँलाई मैले दान दिएँ भनेर अर्को दान मैले चाहिँ आउने बाटो नहोस् क्या होइन।
हजुर।
म अलिकति भगवान्प्रति नै आस्था राख्छु होइन, सबै राख्छौँ हामी।
हजुर।
कस्तो लाग्छ भने हामीले जसै गरी भित्री रूपमा जुन हिसाबले हामीले निस्वार्थ रूपमा कुनै पनि स्वार्थ नराखिकन, कुनै पनि प्रचार यो नगरिकन तपाईँले जसरी गर्नु भने त्यसमा जति सन्तुष्टि र त्यो मान्छेसँग प्रत्यक्ष बसेर तपाईँ आँखा जुदाएर त्योबाट दिएको आशीर्वाद हेर्नुहोस् होइन, त्यति बेला महसुस हुन्छ क्या
म अलिकति सामाजिक सङ्घ संस्थामा गएँ।
भन्ने।
तपाईँ नेपाल सांस्कृतिक महासङ्घमा पनि आबद्ध हुनुहुन्छ होइन? पनौती शाखामा तपाईँ एकपटक सचिव भएर काम गरिसक्नु भएको छ, अहिले केन्द्र प्रतिनिधि भएर आउनु भएको छ।
अब पनौती शाखा होइन, काभ्रे हो, काभ्रे जिल्ला।
काभ्रे र पनौती।
पनौती भने चाहिँ पनौती नगरपालिका हो, काभ्रे भने जिल्ला, काभ्रे पलाञ्चोक।
तपाईँ जिल्लाबाट आउनुभयो। हजुर।
जिल्लाको सचिव थिएँ म पहिला सांस्कृतिक सङ्घको, किनभने अब त्यति बेला कुनै पनि पार्टीहरूमा मान्छेहरू आबद्ध हुन्छन्, आफआफ्ना हुन्छन्। अब आफ्नो क्षेत्र भनेको यही संस्कृति नै हो, बाहिर मैले देखाएँ नदेखाएँ नि भित्र त ममा छ नि।
हजुर।
अनि सांस्कृतिक सङ्घमा आबद्ध भएको थिएँ सचिव, अनि अहिले बिचमा अब त्यो कार्यकाल सिद्धिसकेपछि चाहिँ अहिले केन्द्रीय प्रतिनिधि नै छु।
हजुर।
त्यही हो।
अभिनय यात्रामा जोडिसक्नु भएको छ, अन्त धेरै अफरहरू आएको थियो, जोडिन भन्नुभयो होइन? अबको योजना चाहिँ के छ पर्दामा आउनको लागि चाहिँ? ठुला पर्दा होस् अथवा साना पर्दा होस्।
अबको योजना भन्ने के छ भने मैले हो अब चाहिँ अब मैले के सोचिरहेको छु भने
अब त पैसा कमाइसक्नु भएको छ नि त, आफ्नो ठाउँमा इस्टाब्लिस हुनुभएको छ। हजुर।
व्यवस्थित रूपले होइन, अब अगाडि बढ्ने भनेर हुटुटी लागेर ल तपाईँ यो सिनमा आउनुहोस्, तपाईँ यहाँ देखा भरे यति उ गर्नुहोस् होइन, म गएर केही मैले त्यो ठाउँलाई सन्देश होस् क्या कुनै पनि। अब तपाईँ पात्र भने आउनुहोस् है, सकारात्मक सन्देश मात्रै होस्, कमेडी होस्, जे होस्, तर त्यसमा इस्ट्याब्लिस्ड हुनु पर्यो क्या।
सकारात्मक सन्देश जाने खालको गर्नु।
जस्तो तपाईँ आउनुहोस् यसलाई भने अब पनि आएर यो सिन गरेर जान्नु भन्ने कुरा भएन क्या।
अब आउनुहोस्, यो सिन गरिदिनुहोस् जानुहोस् भन्ने बेलामा नजाने।
त्यसमा त हामीलाई अनि कति रहर लागेका साथीहरू हुनुहुन्छ, हामी मिलेर गरौँ न यसो यसो पनि भन्नुभएको छैन।
हजुर।
अब मिलेर गर्न नि मलाई के डर लाग्छ भने नि, मलाई कतिले घमण्डी पनि भन्छन् त्यो भन्दाखेरि दाइ हामी मिलेर अब एउटा प्रोजेक्ट गर्नुपर्छ। प्रोजेक्ट गर्नु सानो कुरा, ठुलो सानो कुरा होइन क्या, धेरै ठुलो कुरा हो क्या। त्यो प्रोजेक्ट सुरु गरिसकेपछि मैले भन्न म जसरी हिँडेर जानु नपरोस् क्या, हाम्रो यस्तो प्लान होस् कि जुन प्लानले त्यो मान्छेले त्यसमा भविष्य, त्यसको घाँस बाँस कपास नाम सबै कुरो त्यहाँबाट पुगोस् क्या। त्यसरी प्रोजेक्ट लगे मात्रै न म सिनियर भएर एउटा प्रोजेक्ट बनाएँ, बनाइसकेपछि ल अब त ए भइहाल्यो भने 2-4 दिन राम्रो रमाइलो पनि गरौँला, केही गर्ने महिना दिन सुटिङ पनि गरौँला, त्यसपछि अनि छैन, अनि त्यो मान्छेको भविष्य नि बिग्रियो नि, आउने त मभन्दा कम उमेरका आउँछन् नि, त्यो म चाहन्न।
महिना दिन सुटिङ भएन्जेलसम्म काम भयो, त्यस पछाडि हजुर। अब तपाईँलाई अभिनयकै क्षेत्रमा हेर्ने हो भने कमेडीमै धेरै दर्शकहरूले रुचाउनु भएको छ होइन? कमेडी अभिनय यात्रामा चाहिँ जाने योजना होला नि त केही त?
कमेडीमै जाने, कमेडीमा सन्देशमूलक, जस्तो मैले कमेडीबाटै गरेँ। कमेडी गर्दा यहाँ त कमेडी भन्ने बित्तिकै कस्तो भइदियो भने कमेडी र सन्देश सँगसँगै जानु पऱ्यो। मैले
हजुर।
एक दुईवटा मेरो त्यो बोलेका नि तपाईँ देख्नुहुन्छ कमेडी भने, हाम्रो आमाका पाला चाहिँ उहाँ आऊ यसरी भात पाक्यो भनेर आएर चाहिँ बा खर्लक्क लाएर राया साग र ढिँडो चाहिँ खर्लक खर्लक खान्थे। सुगर पनि थिएन, प्रेसर पनि थिएन। अहिलेका बुढीहरू त बाबा र राजा गरेको छ, 10 थोक ल्याएर टक्र्याएको छ, चिल्लो पहिरो अमिलो होइन, अझ अब मासु त भइहाल्यो, त्यहाँमाथि अति उत्तेजक तरल पदार्थ त्यसलाई मदिरा भनौँ न, त्यो पनि ल्याएर राखिदिएको छ, बाबा र राजा भनेको छ। अनि भोलिपल्ट बिहानै डाक्टर कहाँ दौडिनुपर्छ भने जस्तो त्यो पनि एउटा सन्देशमूलक भयो नि त।
तपाईँले एउटा अर्ग्यानिक कन्टेन्ट चाहिँ क्रिएसन गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि तपाईँको त्यो देख्दाखेरि।
हजुर
त्यसलाई सिर्जना नै भनौँ न, तपाईँले आफैले डाइलग बनाउनु भएको छ, आफैले प्ले गरिराख्नु भएको छ भने तपाईँले सोचे जस्तो अभिनय यात्रामा आउन अथवा यो क्षेत्रमा आउन, व्यावसायिक रूपमा आउनलाई चाहिँ कि त आफूले लगानी गरेर आउनु पर्यो होइन?
हजुर हजुर
तपाईँको मनोभावना बुझ्दैन त अझै पनि छैन त, के छ लगानी गर्ने सोच छ कि?
छैन। लगानी गर्ने त मेरो सोच छ, लगानी म गर्छु। हेर्नुहोस्, यो चाहिँ ढुक्क हुन्छ, लगानीको वातावरण पनि छ।
हजुर।
र मैले जस्तो मैले जुन गरेँ, गरिसकेपछि काहीँ गएर अब दुई चार एक ठाउँमा टुच्च अलिकति, अर्को ठाउँमा टुच्च अलिकति गरौँला, त्यो मेरो खाराखुरुक सिद्धिएला क्या, त्यो चाहनु हुन्छ नि, त्यो कथा जति सिद्धिएला।
हजुर। हजुर।
अब मैले लगानी गर्ने या मेरो वातावरणमा लगानी गर्ने मान्छेहरू मेरा अरू पनि छन्, आफन्त पनि छन् होइन, तिनीहरूलाई लिएर एउटा चाहिँ प्रोजेक्ट निकाल्ने चाहिँ सोच छ मेरो।
हजुर। के छ, ठुलो फिल्म नै बन्छ कि अथवा कमेडी सिरियल टाइपका कन्टेन्टहरू निस्किन्छ?
यो चाहिँ कस्तो भनेदेखि योजना चाहिँ मैले सुरुमा त म कन्सेप्ट त धेरै कुरा हुन्छ नि, हामी जस्तो मान्छेले जिन्दगीको उतार चढाव धेरै, हामी लोकल कुखुरा जस्तो हो क्या हामी, किनभने हामीले दर्शन ढुङ्गा खाएर हुर्किएका मान्छेहरू, त्यो पनि थाहा छ होइन।
योजना चाहिँ के छ? हजुर। हजुर।
5 स्टारमा बसेर त्यो के के खानेकुरा र सिजलरदेखि सबै कुरा थाहा छ क्या।
हजुर।
अनि त्यो बिचमा कस्ता कस्ता मान्छे भेट्यौँ पनि थाहा छ क्या होइन, बिचमा कति दुःख पाइरहेको।
हजुर।
अहिले पनि हामीले सबै तालको मान्छेसँग मेरो सङ्गत भइरहेको हुन्छ क्या, एकदमै पीडित मान्छेदेखि लिएर एकदम प्रसन्न प्रफुल्लित मान्छेदेखि लिएर एकदम स्याड डिप्रेसनमा गएको मान्छेदेखि लिएर एकदमै चाहिँ चञ्चले मान्छेदेखि लिएर होइन, एकदमै हायर लेभलको धनी मान्छेदेखि लिएर एकदमै तल्लो लेभलको मान्छे सक्छ ती त्यो अहिले पनि साथै सँगै हुनुहुन्छ क्या होइन।
त्यो मोथिसक्नु भएको छ सबै माहौलमा चाहिँ। हजुर।
उहाँहरूको कथाहरू पनि छ। अब यो वास्तविक ल्याएर बनाउने सोच छ मेरो
कहिलेसम्म हेर्न पाउँछौँ हामीले तपाईँको फिल्म चाहिँ?
होइन। फिल्मको कुरामा चाहिँ त्यो फिल्म चाहिँ अलिकति ड्रिम प्रोजेक्ट नै भयो, अलिकति कुरा गरेर मात्रै त भएन,
यसमा तपाईँले सिरियल टाइपले आउँदै हुनुहुन्छ।
पहिला सिरियल टाइपले आउँछु होइन।
हजुर।
अनि केही कुराहरू अनुभव कहिले पनि मान्छे अब जस्तो म त अनुभवी त छैन, मेरो लागि त धेरै फड्को मारिसक्यो नि त प्रविधिले होइन, र अभिनयको तरिका पनि धेरै फड्को मारिसक्यो क्या होइन।
हजुर।
मैले त सिक्नै बाँकी छ नि धेरै कुराहरू, त्यो गरेर यो सिरियलहरूलाई अगाडि बढाएर अनि आउँछ।
अब तपाईँ जस्तै सङ्घर्ष गरेर एउटा आफ्नो क्षेत्रमा प्रभुत्व जमाइसकेर फेरि रङ्गिन दुनियाँमा फर्किएका केही साथीहरू भेटिन्छ, मैले पनि भेटेको छु होइन। त्यसरी आउने व्यक्तिहरू चाहिँ यता आइसके पछाडि फेरि आफूले कमाएको पनि डुबाएर फर्किएका कति हिस्साहरू छन् कि त्यताप्रति चाहिँ डर लाग्छ कि लाग्दैन?
एउटा कुरो त्यो डर त्यो गर्दै गर्दिनँ। पहिला तपाईँले कति ताल खोतल्न खोज्नुभयो, तपाईँ ड्रिम प्रोजेक्ट फिल्म बनाउँदै हुनुहुन्छ कि होइन, फिल्म बनाउँदै हुनुहुन्छ कि भनेर भनिराख्नुभयो नि तपाईँले, म अहिले फिल्म बनाउनै छैन, बनाउने किन।
हजुर। हजुर।
अब उहाँहरू चाहिँ आउनुभयो के भने भत्ता लाएर आउनुभयो, आइसकेपछि उहाँहरूले ठुलो उ गरेर तपाईँ म मात्रै सही हुन्छु भन्ने छैन क्या होइन। उहाँहरूले ममा केही छँदैछ, यो कमाइहालेँ, यति कमाएपछि यहाँ गर्छु, यहाँबाट पनि कमाउँछु भनेर उहाँहरूको फेरि व्यवसायबाट अगाडि आएको मान्छेले त्यो कलाकारिता क्षेत्र भुल्यो क्या, उसले कसरी जान्छ यो स्टेप बाई, यो क्षेत्रमा के छ, हरेक कुरा छ नि यो क्षेत्रमा त होइन।
तपाईँ एक्लैले त गर्ने काम होइन। हजुर।
त्यो कुरो नबुझिकन झमलङ्ग हाम फाल्दा फेरि व्यवसायमा फर्केर बाई बाई कलाकारी क्षेत्र भनेर जानु परिरहेछ नि। यो भएर त्यसरी जानुभएको उहाँहरू आएर पहिलो कुरो मैले आफूले जस्तो मलाई गीतमै अभिनय गर्न मन थियो सानोतिनो भने त मै एउटा लगानी गरेर एउटा उ गरेर गर्थेँ।
हजुर।
मेरो क्षमता क्वालिटी चाहिँ राखिरहनु पऱ्यो क्या, मलाई अरूले खोज, ममा केही छ र दर्शकमा आउने हो, ममा छैन भनेर मैले स्वीकार्छु नि, म दर्शकमा जबरजस्ती आउनुपर्छ भन्ने छैन, आउनै हुन्न
मैले सर्जक खोज्ने होइन, सर्जकले मलाई खोज्ने हो
हो।
त्यो वातावरण आफूले बनाउनु पर्यो र त्यो हुनु पर्यो। म नहुन पनि सक्छु होइन।
हजुर।
अब त्यो पहिला लागेर छोडेर अनि व्यवसाय गरेर पैसा फट्ट भएर ए मसँग त पैसा भइहाल्यो अब सबै भनेर 2-4 दिन रमाइलो गऱ्यो, त्यसपछि पैसा सिद्धियो भने त्यो हिसाबले त म आफ्नो पक्षमा छैन।
यस्तो पनि भयो कि तपाईँको सवालमा यदि मैले बुझेको सही छ भने तपाईँले यो रङ्गिन दुनियाँ पनि बुझिसक्नु भएको छ र व्यावसायिक पाटो पनि बुझिसक्नु भएको छ। बिजनेस माइन्ड भन्छन् नि, त बिजनेस माइन्ड छ र त आफ्नो व्यवसायमा सक्सेस हुनुभयो नि, त्यसले चाहिँ अलिकति सहज होला।
हजुर, व्यावसायिक माइन्ड त्यही त, व्यावसायिक माइन्ड उहाँहरूले व्यावसायिक माइन्ड ल्याउनु भएन। उहाँहरूले जस्तो आउनुभयो फर्किनुभयो, तपाईँको अनुभव उहाँ त म त चिन्दिनँ, सर्लक्क आउनुभयो पैसा हाल्नुभयो अनि 2-4वटा प्रोजेक्ट यताउति भन्दै अब थाहा छँदैछ यो लाइनमा चाहिँ भइहाल्छ नि, यो गरिहाल नहुन्जेल सबले गरिरहन्छ क्या होइन। तपाईँलाई भएर परिसकेपछि यो धेरै गाह्रो छ क्या हरेक क्षेत्रमा, छैन र
तपाईँसँग हुँदा रमाउने धेरै हुन्छन्, तपाईँसँग नहुँदा चाहिँ टाढिने धेरै हुन्छन् कि।
हो। अनि मान्छेले एउटा कुरो बुझ्नु पर्यो, स्वर्ग जानु छ भने आफै मर्नुपर्छ क्या।
हजुर।
स्वर्ग चाहिँ म जाने अनि अरू मरिदिन्छ, यो धारणाले बिग्रिन्छ क्या धेरै कुराहरू।
तपाईँलाई बाहिरबाट हेर्दा जति कमेडियन लाग्छ नि, सबै क्षेत्रमा सूक्ष्म रूपमा अध्ययन गरिसक्नु भएको एउटा पाएको मान्छे पाएँ मैले यो कुराकानीबाट चाहिँ।
हो र? होइन, म कमेडी त असाध्यै कमेडी। मैले सुन्नुहोस्, म कमेडी कसरी भएँ भन्ने कुरा मलाई के लाग्छ भने कमेडी मलाई सिरियस पनि हुन्छ, सुहाउँदैन पनि भन्छन् है, तपाईँको सुहाउँदैन भनेर भन्छन्।
हजुर। हजुर।
म सकेसम्म त्यो अलिकति कसैलाई खुसी होस् के, दुःख त जिन्दगीमा सबको जिन्दगीमा छ। हेर्नुहोस्, तपाईँमा अलिकति नुनचुक लगाइदिएछ, तपाईँमा केही भइरहेछ भनेदेखि अब अर्को मैले करुण अभिनय गरेर कसैको बुवा हुनुहुन्न, कसैको आमा हुनुहुन्न, कसैको दुःखले खान नपाइरहेको हुन्छ, त्यहाँ गएर मलम लाउनु सट्टा दुःखै दुःख छ जिन्दगी म त भने त्यसलाई झन् स्याड पार्नेतिर नजाउँ क्या, त्यसमा पोजिटिभ इनर्जी छरौँ क्या।
हजुर।
त्यो भएर म कमेडी गर्छु क्या।
धेरै ठाउँको विकृति अनि अर्ग्यानिक कन्टेन्टहरू पस्किरहने रामबाबु हुमागाईले चाहिँ यो क्षेत्रका विकृतिहरूलाई चाहिँ किन नपस्किया त अहिलेसम्म? थाहा त रहेछ तपाईँलाई सबै कुरा
यो क्षेत्र कुन क्षेत्रको, यो कलाकारिता क्षेत्रको?
यो कलाकारिता क्षेत्रको।
कलाकारी क्षेत्रको विकृति भन्नुहुन्छ भने एक एकजनाको एक एक एउटा ल्याएर पछाऱ्यो भने कहानी धेरै लामो हुन्छ, उपन्यासै बन्छ। यहाँभित्रको पीडादेखि लिएर सबैजना को कलाकार टिके, को कलाकार टिकेन, होइन, को निरन्तरता छ, को निरन्तरता छैन, को प्रतिभा भएर नि हरायो, को प्रतिभा नभएर नि गुमनाम भयो, को प्रतिभा नभएर नि जस गरिरहेछन्, हरेक कुरा यो टेक्निकल सबै कुरा मिसिया हुन्छ क्या होइन।
हजुर। गुमनाम भयो। हजुर।
त्यो कुरो मेरो भन्ने बेला भएको छैन कि म को नै हो र भने जस्तो लाग्छ है कहिले।
यो क्षेत्रको मायाले पनि हो कि त।
यो क्षेत्रको माया त सबै चाहिहाल्छ नि। हेर्नु, छिमेकी हो क्या, छिमेकी र सँगै बस्ने मान्छेसँग जति नै अब रिस त उठ्या हुन्छ नि, छिमेकीमा बस्दा रिस उठ्या हुँदैन, आफ्नो बाख्रा उतातिर गएका हुन्छन्, त्यसका बाउका बैतरनी लगेर भनेर भने पनि त्यो छिमेक नसार्न मिल्छ, हेर्नुहोस् मिल्छ।
हजुर।
कति कुराहरू थाहा पाएर नि थाहा नपाएको जस्तो गर्नुपर्छ। मैले मात्रै होइन, एवन चिनेका एवन अहिले चलेका वरिष्ठ वरिष्ठ हुनुहुन्छ, उहाँहरू पनि कति कुरामा चुप लाग्नुहुन्छ। तपाईँले उहाँहरूबाट त खोतल्न सक्नुहुन्न, किनभने थाहा छ उहाँहरूलाई, थाहा छ होइन।
म एकै हजुर।
म यसैमा जानु छ क्या।
हजुर।
अब जङ्गलभित्र छिर्न छ अनि सिंहले खान्छ त थाहा छ त हामीलाई, जङ्गलमा छौँ, अब सिंहले खान्छ भनिसकेपछि त्यो सिंहले के गर्छ, त्यसलाई के चलाउँछ भने सकेसम्म उसँग बस्ने हो, सकेसम्म ऊबाट चाहिँ म सिंहको साथी हो है, म फलानु है भनेर खाने पनि छन्।
हजुर।
बिरालो पछाडि बसेर ऊ त्यो मेरो चाहिँ दाइ हो, ल चला त यहाँ एक टुक्रो यो ल्याइयो त भनेर खाने मान्छेहरू पनि छन् यो लाइनमा। मैले सिम्बोलिक रूपमा भनेको छु, बुझ्नुहोस् तपाईँ।
तपाईँ यो कुराकानी गरिरहँदाखेरि चाहिँ अब हामी लगभग कार्यक्रमको अन्ततिर आएको छौँ। त्योभन्दा अगाडि अहिले छिमेकीको कुरा गर्नुभएको थियो, म त्यो त जान चाहेँ। तपाईँले एउटा डाइलग हाल्नुभएको थियो कि सामाजिक सञ्जालमा, पहिलो दिनमा छिमेकीले बिहामा नबोलाएको भनेर हाल्नुभयो, भोलिपल्ट बिहानै सुपारी लिएर आएको भिडियो पनि हाल्नुभएको थियो कि त्यो हिस्सा सम्झिन चाहेँ मैले।
म चाहिँ के भयो भने म त थाहा थिएन, उहाँ के अरे टिकाथलीमा अब नयाँ बसाइँ, नयाँ बस्थेँ, अब काठमाडौँमा त नयाँ हुन्छ नि, अनि त्यहाँ लोकलै हुनुहुँदो रहेछ। अनि मेरो घरबाट यसो देखिन्, बेलुका बाहिर निस्क्यो, टिकटक पनि बनाएको थिएन, के कन्टेमा उहाँ पुरा झिलिमिली पारेर खुइ खुइ नाचिरहेर छन्। अनि त्यहाँबाट हालेँ, गाउँमा भए 7 दिन अगाडि बोलाउँथेँ बिहेमा, यहाँ त यहीँ घर भएर पनि बोलाएका नि छैनन् है, नाचेर बसेका छन्, कस्तो मिठो मिठो खानेकुराहरू पकाइरहेका छन्, आफूलाई बाहना आइरहेछ, यही बाहना लिनु पर्यो खानु पर्यो भनेर हालिदिएको थिएँ मैले यसरी। ए भोलिपल्ट त उहाँ त केशव खड्का हुनुहुँदो रहेछ, उहाँ मेरो त्यो टिकटकमा चाहिँ साथी हुनुहुँदो रहेछ, मलाई थाहा थिएन। अनि उहाँ त भोलि बिहान आएर घरमा त तपाईँ फलानु हजुर भनेर, नमस्कार हजुर, म त यसरी निम्तो लिएर आएको, अब कार्ड बिचरा सिद्धियो पनि होला, सुपारी सिङ्गो सुपारी बोकेर आउनुभएको छ। मलाई त्यो जमिन पट्ट फुटेदेखि सट्टैभित्र छिर्ती जति त्यति लाज भयो क्या मलाई, किन हालेँ त्यो टिकटक जस्तो लाग्यो। अर्को कुरो साथी भयो, खुसी भयो।
त्यस पछाडि त साथी हुनुभयो होला नि तपाईँहरू।
साथी त साथी भयो, अब छिमेक राम्रो भयो।
अनि अब यत्रो सुख दुःख सङ्घर्षका बावजुद यहाँसम्म आइसक्नु भएको तपाईँले जीवनलाई परिभाषित गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
जीवनलाई परिभाषित गर्नु पर्यो भने जीवन चाहिँ यस्तो फुकी फुकी चल्नुपर्छ नि, फुकी फुकी चल्नु भने नि स्टेप बाई स्टेप। अनि जीवनमा सुरुर हिँड्यो यो जीवनको बाटो हो भनेर भन्छ नि, डम्म ठोकिन्छ त्यो। कहिलेकाहीँ तपाईँले नसोच्या निदाल दलिनमा हाम्रो होचा ढोकामा ठोकिन्थ्यो नि, अनि ठोकेर तिरिमिरी भएर अनि छ्याङ्ग भइसकेपछि एकछिन थचक्क बस्नुपर्छ।
हजुर।
त्यति बेला एक्सन लिनु हुँदैन जीवनमा। जीवनमा त्यस्तो ठक्कर आएपछि एकछिन थचक्क बस्नुपर्छ। 2-4 दिन 1 महिना तपाईँले मूल्याङ्कन गर्नुपर्छ, मैले के गरेँ, के भएँ, किन यहाँ आएँ भनेर फेरि नयाँ स्टेप चालेर जानुपर्छ। यस्ता ठक्कर पाउँदै अगाडि बढ्दै गएर जीवन चाहिँ यसरी अगाडि चल्नुपर्छ, चल्दो रहेछ। अब
यो कुराकानी सँगसँगै हामी द स्वस्ति पोडकास्टको अन्ततिर आइसकेका छौँ। हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई एकदमै आज तपाईँहरूको मायाले होइन, अब यो के अरे सेभेन स्टार होइन, सेभेन स्टार फोके टेलिभिजनमा आज यसरी मेरो मनको कुराहरू राख्न पाएँ, साह्रै खुसी लाग्यो।
हजुर, सेभेन स्टार 4K।
दर्शकहरूलाई यसै गरी माया गर्नुहोला, सकेसम्म तपाईँहरूले चाहेकै हिसाबले अगाडि बढ्नेछु र सधैँ माया छ मेरो तपाईँहरूप्रति, त्यही भन्न चाहन्छु।
तपाईँलाई पनि यो कुराकानीका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो टिकटकर, सामाजिक सञ्जालमा अत्यन्तै भाइरल हुनुभएका व्यक्तित्व, व्यवसायी पनि हुनुहुन्छ, रामबाबु मगाई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सँगसँगै द स्वस्ति पोडकास्टबाट मैले पनि बिदा माग्ने बेला भएको छ। तपाईँले यो कार्यक्रम शनिबार बेलुका साँझ बेलुका 9:05 जाँदा हेर्न सक्नुहुनेछ। त्यस्तै कार्यक्रमलाई युट्युब च्यानल जेनिस इन्टरटेनमेन्टबाट पनि हेर्न सक्नुहुनेछ भन्दै टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेका लागि भने बिदा माग्छु। हवस् त, नमस्कार। The Swosti podcast.